नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रस ग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल श्रावण महिना 6 गते मंगलबार, तदनुसार जुलाई 21 तारिक सन् 2020, नेपाल सम्वत 1140 गुलाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर श्रावण शुक्ल पक्षको आज प्रतिपदा तिथि रात्रि 9:43 सम्म प्रतिपदा तिथि रहनेछ। त्यसपछि आज द्वितीया तिथि रात्रिमा लाग्नेछ। पुष्य नक्षत्र वरियान योग किंस्तुघ्न करण आनन्दादि योगमा आज प्रवरद योग रहेको छ। आज सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास सेतो रहेको छ। चन्द्रमाको स्वरूप सेतो, चन्द्रमाको वास उत्तर दिशा। राजयात्राको सिलसिलामा हो भने आज तपाईको उत्तर दिशाको लागि अति उत्तम शुभ साइत चुरेको दिन रहन गएको छ। त्यस्तै आजको लागि यहाँलाई पश्चिम दिशा पनि आज यात्रा गर्न सकिने दिन देखिएको छ। र आज विभिन्न रूपमा आजको लागि आज गुला धर्मारम्भको दिन रहन गएको छ भने आज सर्वार्थ सिद्धि योग परेको दिन पनि आज रहन गएको छ। आजको दिन सर्वार्थ सिद्धि योग भएको हुनाले आज सबै जे काम पनि तपाईलाई आवश्यक छ भने गर्नुहोस्। तपाईको दिन आज मंगलमय सफल दिन हो आज। र आजको दिन पुष्य नक्षत्र भएको हुनाले यो पुष्य नक्षत्र सबै नक्षत्रको राजा हो। चारै दिशा यात्राका सफल, आँटेका काम सबै सफल हुने अति नै राम्रो नक्षत्र रहेको छ आज। आज पशु किनबेचको लागि पनि उत्तम हो। नयाँ काम गर्नुको लागि तपाईले सोच्नुभयो भने आजको नक्षत्रले सबै सिद्धि प्रदान गर्ने नक्षत्र रहेको छ आजको दिन। र शुभ साहित्यको बारेमा भने आज बिहानको समय मंगलबार कडा कडा हुन्छ, 12 बजेपछि नरम हुन्छ। आजको बार 12 बजेपछि 3 बजे भित्रमा नयाँ काम गर्नुहोस्, राम्रो हुन्छ। अशुभ समय भने आज 3 बजेबाट 4:30 बजेसम्म राहु काल आज अशुभ समय मानिन्छ आजको लागि। र आजको लागि विभिन्न रूपमा आजको लागि अन्य यो महिनाका तिथिमिति शुभ साहित्यहरू यस प्रकार रहेका छन्। अन्नप्राशनको लागि 12, 21 र 22 गते, नयाँ घर बनाउनको लागि 15, 21 र 22 गते। मेष राशि, सिंह राशि र धनु राशिले यो महिनामा नयाँ काम शुभारम्भ नगर्नुहोला, यो महिना जुर्दैन। दोकान खोल्नु छ भने 10 गते, 12 गते, 15, 24 र 29 गतेलाई राम्रो शुभ साहित्य रहेको छ। र तपाईले नयाँ घर बनाउने सोच छ तपाईको भने 2-3 महिना भित्रमा बनाउनु छ भने यही श्रावण महिनामा बनाउनुहोस्। श्रावण महिनामा घर बनाउनु भयो भने धन लाभ हुने शास्त्रमा उल्लेख गरिएको छ। भदौ र असोज त्यति उत्तम मानिँदैन र त्यसो हुनाले राम्रो फेरि अर्को महिना हो मंसिर, घर बनाउनको लागि अति राम्रो, मध्यम रहेका छन् बीचका महिनाहरू। र अब विशेष गरेर आजको दिनलाई अब के के अपनाउने, आज नयाँ काम गर्ने पर्यो भने तपाईले आज अमला अथवा गुण खाएर काम गर्नुहोस्। तपाईको मकर राशि हो भने नयाँ काम नगर्नुहोस्, सवारी साधन किनबेच नगर्नुहोस्, टाढाको साइटबाट बच्नुहोस् र आज तुलसी पत्र नटिप्नुहोस्। आजको दिन कपाल काट्नु भयो भने 8 महिना कम हुने देखिएको छ। र शरीरमा तेल पनि नलगाउनुहोस्, कष्ट हुन्छ। नयाँ कपडा नलगाउनुहोस्, पोलिने भय हुन्छ। र त्यस्तै आज भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु भयो भने तपाईको लागि सुख शान्ति प्राप्ति हुन्छ। आज नयाँ काम गर्दा रातो वस्त्र लगाएर, गुलाबी वस्त्र लगाएर काम गर्नुहोस्, राम्रो। आज मंगलबार गणेशजीको दिव्य बार आज भगवान गणपति सिद्धिविनायकको स्मरण गरेर काम गर्नुहोस्। ओम गं गणपतये नमः, सिद्धिविनायकाय नमः, लम्बोदराय नमः, मूषक वाहनाय नमः आदि आदि मन्त्रले पूजा। 21 वटा सम्भव भए दुबो चढाउनुहोस्, रातो फूल चढाउनुहोस्, रक्त चन्दन चढाउनुहोस् गणेश भगवानलाई। त्यस्तै गणेश भगवानलाई स्वामीको पात पनि अति प्रिय हुन्छ, स्वामीको पात चढाउनुहोस् र सिन्दूर चढाएर गणेशको पूजा गर्नुहोस्। बेलुका पख हनुमानजीलाई स्मरण गर्नुहोस्, शुद्ध हुनुहोस् र हनुमानजीको हनुमान चालिसा आउँछ भने पाठ गर्नुहोस्। संकट कटे मिटे सब पीडा, सदा मंगल हुन्छ। हनुमानजीको आराधना पनि कलियुकालमा हनुमानजीको आराधना अत्यन्त फलदायी हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, तपाईको आजको दिन भने तपाईलाई अलिकति कार्यक्षेत्रमा कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। एक्कासी कुनै काममा हात नहाल्नुहोला, काम गर्नु पर्यो भने विचार पुर्याएर काम गर्नुहोस्, यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज तपाईको रहेको छ रातो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि, समय तपाईको लागि भने राम्रो ग्रहहरू चलेको छ। तपाईलाई आज भाग्यले साथ देला। हरेक कार्यमा तपाईको रुचि जागेर आउने, शरीर फुर्तिलो रहला। आकस्मिक रूपमा केही नयाँ काम बन्ने अवसर जुटेको शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको सेतो, शुभ देवता भगवती महाकाली। मिथुन राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। आफ्नै मेहनत र परिश्रमबाट तपाई आज चर्चित हुनुहुनेछ र मनोबल पनि उच्च रहला। आजको दिन तपाईको लागि भने जस्तो शुभ दिन रहनेछ। शुभ रङ यहाँलाई घिउ रङ, शुभ देवता भगवान श्रीधर। कर्कट राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। कुनै कुनै काममा के विलम्ब होला तर राम्रो प्रतिफल आउने देखिन्छ। हरेक कार्यमा परिवारको सहयोग, आफन्तको सहयोग, सद्भाव, सदप्रेम बर्सिने सुख दिन शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ सेतो, शुभ देवता सरस्वती। सिंह राशि, तपाईलाई आज भने ग्रह स्थितिले त्यति राम्रो साथ दिएको देखिएको छैन। सावधानी अपनाउनु होला र नियमहरूलाई अलिकति पालन गर्नुहोस्, खानपान ध्यान दिनुहोस्, यात्रामा ख्याल गर्नुहोस् र हरेक क्षेत्रमा आफ्नै मेहनत परिश्रमले मात्रै सफलता मिल्नेछ। अरूको भरोसा गरियो भने धोका हुने दिन हो। र आजको दिन कारोबारमा बायाँ हात सार्नुहोस्। आजको दिनलाई राम्रो बनाउनु ओम गं गणपतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ तपाईको आज रहेको छ गुलाबी, शुभ देवता भगवान विष्णु। कन्या राशि, तपाईको आजको दिन भने मंगलमय दिन हो। चारैतिरबाट तपाईका राम्रा राम्रा कामहरू भन्दा तपाईको मन आज उत्साहित हुने, प्रफुल्लित हुने दिन हो। कार्यमा रुचि जागेर आउला र तपाईलाई सबैले सहयोग गर्ने, धन धर्म र भाग्यले साथ दिने शुभ दिन यहाँको देखिन्छ। शुभ रङ तपाईको आज रहन गएको छ पहेँलो, शुभ देवता भगवान ऋषिकेश। तुला राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। आज राजनीतिक क्षेत्रमा तपाईको लागि पूर्ण सफलता मिल्ने दिन हो। हरेक कार्यमा तपाईलाई आज सफलताले साथ दिँदै जाला। रोकिएका काम पूरा हुने र भने जस्तो लाभ प्राप्त हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज तपाईको रहन गएको छ पहेँलो, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, समय ग्रह स्थिति तपाईको लागि मध्यम रूपमा ग्रहहरू चलेका छन्। आज तपाई ध्यान दिएर काम गर्नुभयो भने राम्रो होला, तर ध्यान दिनु भएन भने कार्यमा केही अप्ठ्यारो पनि पर्न सक्ने देखिएको छ। सावधानीपूर्वक काम गर्नुहोस्, विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो सफलता हात पर्ने आजको दिन हो तपाईँको। आजको दिनलाई राम्रो बनाउनको लागि आफ्नै मेहनत परिश्रमको खाँचो देखिएको छ। शुभ रङ तपाईँको आज रातो, शुभ देवता गणेश भगवान। धनु राशि, समय आजको दिन तपाईँको लागि भने आफ्नै कारणले कुनै कुनै काम बिग्रिने डर देखिन्छ र तपाईँका आफन्तहरूले पनि तपाईँप्रति अलिकति राम्रो भावना देखाएका छैनन्। धैर्य धारणा गरेर काम गर्नुहोस् र त्यसैमा राम्रो हुनेछ। जे जस्तो छ रमाउन सिक्नुहोस्, तपाईँको दिन शुभ हुनेछ। शुभ रङ तपाईँको आज पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि, समय खुसियालीले परिपूर्ण दिन तपाईको छ। पाइला पाइलामा सफलता, बोली व्यवहारमा तपाईप्रति सबै व्यक्ति प्रभावित र सबैले सहयोग, सद्भाव, सदप्रेम बर्साउने छन् भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान त्रिविक्रम। कुम्भ राशि, समय ग्रह गोचर तपाईको लागि आज राम्रो दिन देखिएको छ। तपाईले गरेका कामको राम्रो प्रतिफल आउँदा शरीरमा फुर्ती जागेर आउला। आफन्तजनको सहयोगले पनि तपाईको दिन भने यस्तो हुने मंगलमय रहने ग्रह स्थिति देखिएको छ। शुभ रङ तपाईको आज रहेको छ प्याजी, शुभ देवता पशुपतिनाथ। मीन राशि, समयले तपाईलाई आज राम्रो साथ दिएको छ। तपाई आज मेहनत र परिश्रममा पछि नहट्नुहोस्। तपाईको आजको दिन भने यस्तो सफल हुनेछ। आलस्यलाई टाढै त्याग दिनुहोस्, फुर्ती र चंगा हुनुहोस्, मेहनत र परिश्रममा अडिग हुनुहोस्। तपाईले आज राम्रो प्रगति गरेर देखाउनुहुनेछ। तर मेहनत परिश्रम भने तपाईले गर्नुपर्नेछ। त्यो गर्नुभयो भने तपाई आज समाजमा राम्रो प्रतिष्ठित व्यक्ति, घर परिवारमा पनि तपाईलाई राम्रो कदर हुने र मंगलमय दिन रहने देखिन्छ। शुभ रङ आज तपाईको रहेको छ गुलाबी, शुभ देवता भगवती महालक्ष्मी। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् भन्दै म आजको लागि विशेष महत्वपूर्ण जानकारी यहाँहरूलाई लिएर आएको छु। आजको विशेष जानकारीमा दिवा सन्ध्यासु कुर्याद मूत्र उदङ्मुख कुर्यात् मात्र पुरीशेष रात्रौ दक्षिण दिङ्मुख। शास्त्रमा बताइएको छ, यदि तपाईले बिहानको समयमा शौच कर्म गर्दै हुनुहुन्छ, शौचालय जानुहुन्छ भने तपाईको शौचालयको सिट यदि तपाईको दक्षिण र उत्तरमा यदि तपाईको शौच उत्तरतिर फर्केको छ भने त्यो शौचालय अति राम्रो मानिन्छ बिहानको लागि। घरमा वास्तुशास्त्र अनुसार ती शौचालयका सिटहरू राख्दा, निर्माण गर्दा जहिले सुकै कि दक्षिण फर्काएर राख्नुहोस् कि उत्तर फर्काएर राख्नुहोस्। बिहानको समयमा उत्तरतिर फर्केर शौच गर्नु अति राम्रो मानिएको छ र बेलुका सायंकाल रात्रि भइसकेपछि दक्षिणतिर मुख गरेर शौच कर्म गर्नुपर्दछ। र यो वास्तुशास्त्र अनुसारले जहिले पनि घरमा शौचालय निर्माण गर्दा उत्तर र दक्षिण फर्किने गरेर त्यो सिट स्थापना गर्नुपर्ने हुन्छ वास्तुशास्त्र अनुसारले गर्दाखेरि। पूर्व र पश्चिमलाई भने त्यति उत्तम मानिँदैन। पूर्व दिशामा विशेष देवताको वास भएको छ। पूर्व दिशामा भगवानहरूको हुनाले यो शौच कर्म गर्दा शास्त्रमा बताइएको छ, शिरमा केही बाँध्नु, केही कपडा राखेर र त्यसपछि नभुलिकन शौच कर्म गर्नुपर्दछ। र बिहानको समय उत्तर दिशा फर्केर उत्तर दिशातिर फर्किने र बेलुका रात्रिपछि दक्षिण फर्केर शौच कर्म गर्नुपर्दछ भनेर यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, हवस् त आज तपाईको जन्मोत्सव रहेको छ भने जन्मदिनको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन खुसियाली पूर्ण होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा गणेश भगवानको कृपा रहोस्, कार्य सिद्धि होस्। हवस् त जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। असोज महिनामा आश्विन महिनामा घर बनाउनु भयो भने घरमा झैझगडा पर्ने शास्त्रमा उल्लेख गरिएको छ। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान पशुपतिनाथले, भगवान सिद्धिविनायकले हामीहरू सबैको रक्षा गरून् भन्दै गणेश भगवानको वन्दनाका साथमा बिदा हुन्छु। यहाँहरू सबैको दिन मंगलमय होस्। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।